यति हद गर्नुहुन्न। कसले भन्छ त भन्दा रविको विपक्षी दलका नेताले भन्छ।
अब अहिले यत्रो हस्ताक्षर गरेर यो 84मा भोट ल्याउनको लागि अब रवीलाई सिध्याउनु खोजे आफ्नै पार्टीले भन्ने कुरा पनि छ।
रवीलाई हस्ताक्षर सङ्कलन गर्दा रवि सिधिन्छन् भन्ने सवालमा चाहिँ आङ सान सुची अन्यायमा परेर जेल बसिन्, परिवर्तनका लागि उनको पनि हस्ताक्षर सङ्कलन भएको हामीले पढेका छौँ, सुनेका छौँ। नेल्सन मण्डेला जेल बसे, उनलाई पनि निकाल्नको लागि हस्ताक्षर सङ्कलन गरियो, सरकारलाई दबाब दिने काम त्यहाँका नागरिकले गरे पढ्न पाइएको छ। हाम्रा देशका बीपीको विचार बोक्ने बीपीवादका पछाडि लाग्नेहरूले के बुझ्नुपर्छ भने बीपीलाई पनि हस्ताक्षर सङ्कलन गरेर छुटाउने काम भएको थियो र दबाब दिने काम भएको थियो, सरकारलाई खबरदार गर्ने काम भएको थियो। अहिलेको हस्ताक्षर सङ्कलनले रवि लामिछानेलाई छुटाउनको लागि र रवि लामिछानेलाई गरिएको निषेधको राजनीतिक र प्रतिशोधको राजनीतिकलाई खबरदार दिने काम चाहिँ हस्ताक्षर सङ्कलनले गर्छ।